शक्तिशाली शक्तिशाली छन् देवी खुबकी, एकै दिनमा हुन्छन् रे तिन रूपी। शक्तिशाली शक्तिशाली छन् देवी खुबकी।
वरिष्ठ साहित्यकार गीतकार यादव खरेल अनि त्यसै गरी किरण खरेल आदरणीय व्यक्तित्वको जन्मथलो कस्तो रहेछ सबैलाई देखाऊँ भनेर हामी यहाँ आइयो।
तिम्रो मैमा एहै जोडा छ काती काती हो कि हजुर? हे तिम्रो महिमा एहै जोडा छ कति कति, रक्षा गर पलाञ्चोक भगवती।
तिम्रो माया यहै जोडा छ कति कति, रक्षा गर पलाञ्चोक भगवती। सेतो घोडा यहै जोडा बोकोरै छोडा, भवानी त कम्ती बोका होला। सेतो घोडा यहै जोडा बोकोरै छोडा, भवानी त कम्ती बोका होला। मै पनि झिल्के कम्ती बोका होला।
हे तिम्रो लाइनी एहै जोडा बरमागे भैन र, ए तिमी पनि एक्लै छौ हैन।
तिम्रो पनि मागे छैन र, तिमी पनि एक्लै छौ होइन। सेतो घोडा यहै जोडा बोकोरै छोडा, पनि त कम्ती बोका होला। सेतो घोडा यहै जोडा बोकोरै छोडा, पनि त कम्ती बोका होला। मै पनि झिल्के कम्ती बोका होला।
हे अब मनु एहै जोडा काभ्रेमै लागन, ए म झैँ ह्यान्डसम पाउँ भनी मागन।
अब मनु यहै जोडा काभ्रेमै लागन, म झैँ ह्यान्डसम पाउँ भनी मागन। सेतो घोडा यहै जोडा बोकोरै छोडा, पनि त कम्ती बोका होला। सेतो घोडा यहै जोडा बोकोरै छोडा, पनि त कम्ती बोका होला। मै पनि झिल्के कम्ती बोका होला।
ए पछि लाउँदै है जोडा के गर्छौ तौहरू, ए छोरछोरीका हेर्दिन बाउ।
पछि लाउँदै है जोडा छोरछोरीका हेर्दिन बाउ। सेतो घोडा है जोडा बोकोरै छोडा, म पनि त कम्ती के। सेतो घोडा है जोडा बोकोरै छोडा, म पनि त कम्ती।
ए है जोडा के छ र गर्ने, ए झन् सजिलो जन्माउनै नपर्ने।
ए सोध्छौ होला ए जोडा मनमाया झैँ के हुन्थ्यो र आफैले जन्माए।
ए मसा आइदेऊ ए है जोडा यसमै छ कायदा, ए फिगर जान्छ नजन्माऊ त्यही फाइदा।
सेतो
हे तिम्रा कुरा ए है जोडा सही रूपमै लिन्छु म, ए जोर जोर पाउँछौ भने नि दिन्छु।
तिम्रो कुरा
मैले त हे बिहे भए ए है जोडा हल्लाउली झलुङ्गो, होइन हजुर? बिहे भए ए है जोडा हल्लाउली झलुङ्गो, यही डल्लेले बनाउँछ हलुङ्गो।
सेतो घोडा
होइन त हजुर, मान्छेको डल्लो त।
ए तिमी किन जोडा चम्क्या छौ थाहा छैन,
देखि है जोडा के कुरा पाइन र यतिको कोही तिमीलाई चाहिन्न। हे चोखो माया ए है मनु दिलभित्रै बेरा ए अहिले खाँचो बुढीको छ हे।
चोखो माया ए है जोडा दिलभित्रै बेरा अहिले खाँचो बुढीको छ हे। सेतो घोडा ए है जोडा छोडा
हे खुसी लाग्यो हे जोडा काभ्रेली भेटी, हे तिमीलाई सुहाउने ल्याइदिएको छु यहाँ के। खुसी लाग्यो हे जोडा काभ्रेली भेटी, तिमीलाई सुहाउने ल्याइदिएको छु यहाँ के। सेतो घोडा हे जोडा भोकुरै छोरा, म पनि त कम्ती के कहाँ हो। सेतो घोडा हे जोडा भोकुरै छोरा, म पनि त कम्ती के कहाँ हो। म पनि त कम्ती के कहाँ हो।
हे यिनलाई देख्दा यही जोडा याद आउँछ छोरीको, आफूलाई चाहिने अँगालो भरिको।
यिनलाई देख्दा यही जोडा याद आउँछ छोरीको, आफूलाई चाहिने अँगालो भरिको। सेतो घोडा यही जोडा बोको छोरा, म पनि त कम्तीको कहाँ हो। सेतो घोडा यही जोडा बोको छोरा, म पनि त कम्तीको कहाँ हो।
हे तिम्रो लागि हे जोडा नै हुन् राम्रो त, अलि जोडी मिल्दैन हाम्रो। तिम्रो लागि हे जोडा नै हुन् राम्रो त, अलि जोडी मिल्दैन हाम्रो।
हे काभ्रेलीले यही जोडा तिमीलाई चाहुँदामा ल्याङ ल्याङ किन युवराज पाउँदा। काभ्रेलीले यही जोडा मलाई चाहुँदामा ल्याङ किन युवराज पाउँदामा।
सेतो घोडा यही जोडा बोको छोरा, सेतो घोडा यही जोडा बोको छोरा, म पनि त कम्तीको कहाँ हो।
हे
वरिष्ठ साहित्यकार गीतकार यादव खरेल अनि त्यसै गरी किरण खरेलको यो खरेल थोक काभ्रे पलाञ्चोकमा हामी आएका छौँ र अहिलेको बर्खा गएको बाढी पहिरोले हेर्नुहोस् त, यसरी दौडिएर मात्रै यहाँ पुग्न सकिने अवस्था बनाइदिएको छ।
उहाँहरूको जन्म घर यही हो,
यहाँ जन्म घर यहाँ थियो।
यहाँ थियो हजुरको।
ए किरण खरेल र यादव खरेल, यादव खरेल, यादव खरेलको यहीँ थियो।
होइन, किरण खरेलको त पर भयो। अच्युत कृष्ण यादव खरेल, अच्युत कृष्ण खरेल, अनि त्यसपछि राम खरेल, केशव खरेल, उहाँहरूको चाहिँ यहाँ बसोबास थियो। खप्तड स्वामी शुद्ध पनि यात्राको क्रममा यहाँ आएर उहाँ कहाँ बसेर बुवा असाध्यै असाध्यै समाजसेवी, पलाञ्चोक भगवती मन्दिरको त्यो जुन छानो माथिको सुनको छानो लगाएको छ, उहाँकै हजुरको चाहिँ नि हजुरबाहरूले बुवाहरूले को योगदान छ।
ए बुवा के हुनुहुन्थ्यो यादव खरेलको?
र पलाञ्चोक भगवती मन्दिरमा चाहिँ सम्पन्न अनुशासित खप्तड स्वामी उहाँ चाहिँ यहाँ आएर बसिसक्नु भएर जानुभएपछि अनि आइजिपी अच्युतकृष्ण खरेलको जन्म भयो रे पछि सायद त्यही प्रतापले पनि होला कि उहाँको त्यस्तो शीर्षस्थ व्यक्तित्वको यहाँ आगमन भएर उहाँ बास बस्नुभएको हुनाले खप्तड स्वामी जतिखेर खप्तड स्वामी भनेर उहाँ चाहिँ त्यो अवस्थामा हुनुहुन्थ्यो,
उतिखेरै उहाँको यहाँको सम्पन्न। एन योगी ए खप्तड स्वामी यहाँ आउनुभयो। 50 वर्ष त खप्तड स्वामी खप्तडमा बस्नुभयो।
बस्नुभयो। त्यो यहाँबाट उहाँहरूकै हो, यो बनाएर छोडेर राख्नुभएको।
यो घर कसको हो त? ए बनाएर छोड्नु भएको अहिले। यादव खरेल ज्यूलाई कस्तो याद आउला, कृष्ण कणेल पुगेछ इन्द्रेणी भन्ने होला।
चाहिँ नि ठुलो योगदान गरेको असल व्यक्तित्व उहाँहरूबाट पनि समाज
हेर्नुहोस् त, नेपाली साहित्यमा उहाँहरूको योगदान बहुत ठुलो छ।
छ।
यहाँ उतिखेर पानी कहाँको खान्थे पहिला?
पानी यहाँ तल कुवा थियो हजुर।
ल यो घर कसको हो त? यादव खरेलकै बनाउनु भएको। ल हेर्नुहोस् त, उतिखेरका सम्पन्न मान्छे भन्ने कुरो तस्बिर आफै बोल्छ। यहीँ कसरी ट्याङ्की भयो त पानी नभएको ठाउँमा?
यो यस्तो भयो, अहिले पछिको प्रयास भएपछि पछिल्लो प्रयासमा चाहिँ यहाँबाट एउटा पानीको योजना चाहिँ बन्यो। त्यो योजना बनेपछि उहाँहरूले यो ट्याङ्की बनाउने ठाउँ दिनुभयो, आफूलाई पनि र अरू पब्लिकलाई पनि खाना दिने, गाउँ समाजलाई।
वरिष्ठ साहित्यकार गीतकार आदरणीय व्यक्तित्वको जन्मथलो कस्तो रहेछ सबैलाई देखाऊँ भनेर हामी यहाँ आइयो।
हजुर हो।
देशको हामी समृद्धि कुरा गरिरहेका छौँ। यसरी सबैका घरहरू विस्तारिएका छन्। सारा यो उतिखेर स्वर्ग जस्तो ठाउँ हो।
तिमालमा लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली सर, तिमालमा हजुर उमेश मैनाली सर, असाध्यै उमेश मैनाली सर होइन।
उमेश मैनाली त्यहाँ तिमालमा हो। मलाई साह्रै माया गर्नुहुन्छ उमेश मैनाली।
अनि त्यसै गरी चाहिँ हजुरको यहाँ चाहिँ नि एकदम हाम्रो भनौँ न धेरै दिग्गज व्यक्तित्वहरूमध्येमा चाहिँ हाम्रो चाहिँ नि यादव खरेल आइजिपी, अहिले पनि उहाँ आइजिपी नभए पनि आइजिपी जस्तो लाग्ने व्यक्तित्व।
रमेश खरेलको कहाँ?
रमेश खरेल चाहिँ उहाँ बालुवामा।
यो जति पनि यो खरेलै खरेलको
यो खरेल थोक चाहिँ प्रायः जसो खरेलै खरेलको छ, तलतिर तामाङ गाउँ छ।
यो यादव खरेल र किरण खरेल, अच्युत कृष्ण खरेल लगायतको सबैको यो बाउबाजेदेखि जन्मिएको आफू हुर्केको ठाउँ हो।
कुनै दुःख पिर पर्दाखेरि चाहिँ नि हजुरको चाहिँ काभ्रेमा आएर बिसाउने ठाउँ कि चाहिँ नि उमेश मैनाली सर होइन, हजुर उहाँ पनि सरल व्यक्तित्व। दोस्रो चाहिँ नि यहाँ चाहिँ आई साहब यादव खरेलहरू, उहाँहरूले धेरै समाजको लागि चाहिँ केही गरौँ भनेर उहाँकहाँ दुःख लिएर गएपछि चाहिँ दुःखको समाधान गर्ने काम चाहिँ उहाँहरूले गर्नुभएको छ। कुनै
यहाँ आउँदा त लोकमान सिंह कार्कीलाई पनि याद आयो, किनभने पर चौतारो बनाइदिनु भएको रहेछ।
असाध्यै लोकमान सिंह, म लोकमान सिंह कार्कीको यहाँ धेरै ठुलो then छ। उहाँले चाहिँ हजुरको चाहिँ यहाँ माई भगवतीको असाध्यै परम भक्त पनि भक्त हो। उहाँ भोपाल मानसिंह कार्की प्रज्ञा परिषदको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ। म पनि त्यसको केन्द्रीय सदस्य छु उहाँकै कृपाबाट। पलाञ्चोक भगवतीको चाहिँ हजुरको चाहिँ भूकम्पको के अरे अवस्थादेखि मात्रै नभएर त्योभन्दा अहिले अगाडिदेखि यो खानेपानी पलाञ्चोक भगवती खानेपानी आयोजनाको यो इस्टाब्लिस गर्नदेखि लिएर र यो मन्दिरको सारा भौतिक संरचनामा उहाँकै पहलले चाहिँ बजेट व्यवस्थापन भएर राजेन्द्र खरेलको अगाडि हजुर म राजेन्द्र खरेलकै छोरा हो उहाँ दिनुहुन्थ्यो।
राजेन्द्र खरेलको घर कहाँ हो? अनि अर्को महेश खरेलको। यो त कस्तो ठाउँ हो? काफल पनि यहीँ फल्ने, आँप पनि यहीँ फल्ने।
सबै थोक हजुर, आँप अमलादेखि लिएर यहाँ चाहिँ नि बेलदेखि लिएर सबै यही खरेल थोककै नामले चाहिँ यो खरेल थोक गाविस हजुरको चाहिँ यहाँ नाम रहेको।
ए पहिला पञ्चप्रधान को थियो?
यहाँको गोपीकृष्ण खरेल भन्ने हुन्थ्यो, गोपी खरेल,
हेर्नुहोस् त, लिची, नासपति, आँप यहाँ त धेरै धेरै छ, कटुजसम्म त्यहाँ रहेछ।
त्यस्तो छ। अनि हाम्रो अब
यो लप्सी यो नेपालमा मात्र पाइन्छ। हेर्नुहोस् त, यस्ता लप्सी त सयौँ बुट्टा छन्, कट्टरका बुट्टा यत्रा छन्। हेर्नुहोस् त, यहाँ के छैन र यहाँ यी अमिलो, यहीँनिर जुनारहरू यहीँ छन्। यहाँ यी सबै आँपका बुट्टा हुन्, कटर त ठुलो।
किरण खरेल चाहिँ कवि हुनुभयो होला, विशिष्ट गीत लेखनको चाहिँ उहाँलाई चाहिँ त्यो काव्य फुर्यो होला। मेरो साथी, मेरो क्लासमेट साथी डाक्टर गीता त्रिपाठी, उहाँ पनि तपाईँको चाहिँ महाकवि हुनुभएको छ। अघि सिमल चौरको मैले कुरा गरेँ, त्यो सिमलको विषयमा उहाँले लेखेको म किताब तपाईँलाई दिउँला।
लेख्नु भएको छ प्रकृतिलाई चट्ट मिलाई मिलाई।
हजुर
धन्यवाद छ इन्द्रेणीको गीता त्रिपाठीलाई, यादव खरेल, किरण खरेल लगायतका अन्य यही प्रकृतिले पक्कै पनि गर्यो त्यस्तो बन्ने।
लाई
यो प्रकृतिले गर्दा उहाँहरू
भन्ने र त्यो कुरालाई निरन्तर निरन्तर दिनको लागि म यही उहाँकै जन्मभूमि क्षेत्रबाट चाहिँ अहिलेको चाहिँ आदरणीय मेयर मोस खरेललाई हार्दिक अनुरोध पनि गर्छु।
अहिले अहिले चुरोटहरू ल्याउँछन्। हाम्रो तमाखु उतिखेर लामपाते, कलकत्ते लामपाते हाम्रा गाउँमा कति बिक्री हुन्छ। लामपाते यो सुरती लाम कि नलाम भनेर गीतै बनाउनु भएको छ केशवराज राजभण्डारी पूर्व रक्षा सचिवले, मैले गाएको छु। काशीनाथ बाजेको पालामा कति उर्वर र हराभरा थियो। यादव खरेल, अच्युत कृष्ण खरेलको पालामा आउँदा यसको जवानी नै थियो, तर अहिले भने झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। हेर्नुहोस् त, उहाँले जसरी गीत रचना गर्नुभएको थियो, उहाँको जन्मभूमि पनि यस्तै यस्तै छ, नभएको केही छैन। नारायण गोपालले गाएको यो गीत जस्तै अब हामी किरण खरेल जन्मिएको ठाउँमा जाँदैछौँ। लुकु लुकु लाग्यो मलाई किरण खरेलको गीतले जस्तै, यति झाडी भइसकेको छ, जता गयो भने लुकिने जस्तो भइसकेको छ। हेर्नुहोस् त, यो किरण खरेलको जन्म घर पहिला यो जवानीमा कस्तो थियो होला, अहिले भने यो अडिल छ। तेलको लागि महत्त्वपूर्ण हुन्छ यो अडिल। किरण खरेललाई हार्दिक हार्दिक सम्मान गर्दै उहाँको पुर्ख्यौली ठाउँमा कस्तो ठाउँमा जन्मिनु भएको रहेछ। पलाञ्चोक भगवतीको शक्तिले, यो सुन्दर प्राकृतिक सुन्दरताले यादव खरेल, किरण खरेल, गीता त्रिपाठीहरूलाई साहित्यमा यति धुरन्धर बनायो होला। आज उहाँहरूलाई हार्दिक सम्मान गर्दै इन्द्रेणी कार्यक्रम अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन भनेको यही हो। यस्तो ठाउँमा आउँदा किरण खरेलले यादव खरेलले लेखेका गीत अनुसारको प्रकृति पनि त्यस्तै भएको छ। यहाँ झाडीले लुकु लुकु जस्तो बनाइदिएको छ। यो खरेल थोक जतिखेर यसको जवानी थियो त्यतिखेर काभ्रे जिल्लालाई समग्र चिनाउने यहीँका व्यक्ति थिए। यहाँ आएपछि अँध्यारोमा पनि उज्यालो महसुस गरिन्थ्यो। अहिले दिउँसै आउँदा पनि लुकु लुकु लाग्यो मलाई भने जस्तै अँध्यारो छ उहाँहरूको गीत जस्तै।
उहाँको गीत जस्तै
यहीँ सबभन्दा पहिला विद्यालय यहीँ थियो होइन?
भगवती मावि भन्ने यहाँ थियो हजुर। त्यसैमा चाहिँ धेरै पहिला पुरानो शिक्षा लिएको ठाउँै यही हो।
कति सालमा बनेको थियो?
यो त हजुरको चाहिँ धेरै अगाडि हो, मेरो विचारमा 1900 कतिसम्म मलाई ठ्याक्कै थाहा भएन, जस पुरानै विद्यालय हो।
यहाँ राणाकालीन अवस्थामा पनि यहीँ स्कुल दिया रहेछ होइन?
मैले यही स्कुल थियो त्यतिखेर बडो पढ्न पाउनुभयो र यहाँबाट चाहिँ हजुरको पढाइ चाहिँ पढेर धेरै उच्च स्थानमा पनि धेरै व्यक्तित्वहरू पुग्नु भएको छ।
त्यही भएर पढ्न पाएँ यहाँकाले।
यहाँ धेरै मैले पनि पढेँ, एक साल पढेँ हजुर।
तपाईँले यहाँ पढ्नुभयो कि नै?
मैले 8 क्लास यहाँ पढेँ अनि 9 क्लासदेखि त्यो बेलामा द्वन्द्व अब पञ्चायतकालीन र बहुदलीय द्वन्द्वमा परेपछि म यहाँबाट हजुरको 5 खाल सर्वमङ्गला त्यहाँ पढ्न गएँ।
हजुर हजुर।
धेरै म साथीहरू यहाँ मलाई चिन्नुहुन्छ, म पनि चिन्छु उहाँ।
तपाईँहरूलाई कहिलेकाहीँ याद आउँछ कि नै ती बाल्यकालको किरण खरेल, यादव खरेलहरू? तपाईँ
आउने हाम्रो काका पर्ने, अब त हाम्रो त्यही हो। धेरै
कतिको गर्व लाग्छ त्यति ठुला मान्छे आफ्नो गाउँका भयो भनेर?
अब उनीहरू पहिला ठुलो ठुलो नामै त ठुला घरै यसो थियो घर।
किरण खरेलका बुवा ठुला गरे?
किरण खरेलको बाउ भगवती प्रसाद खरेल, भगवती प्रसादको बाउ सिद्ध
कहाँबाट आएको यहाँ खरेलहरू पहिला?
कुमाईगढबाट।
यादव खरेलका बुवा के हुनुहुन्थ्यो?
यादव खरेलको बुवाले काम हुने गरेको थियो, उनको चाहिँ यादव खरेलको बुढोले गङ्गाधर सुब्बा।
ए उतिखेरको सुब्बा, राणाकालको सुब्बा। सानोमा कस्तो हुनुहुन्थ्यो उहाँहरू?
सानोमा ठिकै थियो,
गीत लेख्ने गर्ने पहिल्यै गर्नुहुन्थ्यो विद्यार्थीकालमा।
पहिलेदेखि गरेर त्यो के हो तिम्रो नाउँ भन्ने एउटा किताब निकालेको थियो, त्यो पछि एउटा गीत गाउने त्यस्तै थियो।
बुवा इन्द्रेणी कतिको हेर्नुहुन्छ?
म हेर्छु
आज यहाँ आउला भन्ने लागेको थियो,
असाध्यै सहयोगी मान्छे छ हजुर।
अनि त्यहाँ आउने भनेर त थाहा थियो मलाई। अब म हिजो त्यहाँ बस्दा चाहिँ घाममा दिक्क भएर म त्यहाँ 10 बजे पनि यहाँ चाहिँ थिएन कि।
यहीँ आउला भन्ने थाहा थियो कि नै? कस्तो लाग्यो त अहिले?
आज ठिक लाग्यो, मैले त्यही देखाएको थिएँ, हाम्रो रेग्मी मोटरसाइकलै पछाडि यो कृष्ण कर्णेल आएछन् भनेर मैले त्यही हेरिरहेको थिएँ कि।
अनि दौडिएर आउनुभयो।
अन्त यसो हेर्नु गएको, अनि यहाँ मोटरसाइकल रोकेँ, किन यहाँ रोक्यो भने त्यही हेर्न आएको।
तपाईँ घर कुन हो?
उहीँ ऊ त्यो घर चाहिँ मुनिबाट।
हेर्नुहोस् त, अँध्यारोमा पनि हामीले उहाँलाई सम्मानका स्वरूप उहाँ जन्मेको ठाउँ कस्तो रहेछ भन्यौँ, हेऱ्यौँ। तर।
तर धेरै राम्रो रहेछ काभ्रे, जताततै देखिने उगारो बाटो। इन्द्रेणीका बाल कलाकार हेमन्त सुनारले गाउँदै हुनुहुन्छ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। धन्यवाद।
राजेन्द्र खरेलहरू, महेश उमेश मैनालीहरू, गोविन्द उप्रेतीहरू, सबै सबै काभ्रेलीहरूलाई सम्मान गर्दै यो भूगोलले हिराहरू जन्मायो। अहिले पनि बुद्ध चित्रा जस्तो एउटा बुटी जन्माएर यहाँका मान्छेलाई सम्पन्न बनाउँदैछ। सबैको जय होस्, काभ्रे पलाञ्चोक भगवतीको सबैलाई आशीर्वाद मिलोस्, यो देशमा झै झगडा नहोस्। यस्ता बाँझा रहेका बारी खेतहरूलाई उर्वर बनाएर विदेशमा अहिले अमेरिका जापानका मान्छेहरू यस्तोमा आएर टक्क बसेर आनन्द लिने त्यो दिनको हामी परिकल्पना सहित यो पुस्ताले जे गर्यो गर्यो, भावी पुस्तालाई गाउँ फर्क अभियानमा लैजानको लागि हामी भगवान्सँग पलाञ्चोक भगवतीसँग कामना गर्छौँ। हामीलाई यसरी योचोटि ल्याउने आयोजक टिम र आदरणीय रामशरण रेग्मी, प्रवीण श्रेष्ठ दाई लगायत सबै टिमलाई हृदयदेखि धन्यवाद दिँदै बुवासँग पनि भेट भयो। उहाँ बाल सखा हो तपाईँ किरण खरेल र यादव खरेलहरूको।
हो, मेरो नाम चाहिँ रुद्रराज खरेल हो।
हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर संसारभरिबाट बस्नुभएका दर्शकलाई धेरै धन्यवाद। जगदम्बा ग्रुप, करेन्ट चाउचाउ, बोस्टन लोक सुशील समूह, मिनकेसी, मोहन खतिवडा, त्यसै गरी एजुकेसन युनियन अनि एभरेस्ट हस्पिटल लगायत हामीलाई माया गर्ने सबैलाई धेरै धेरै धन्यवाद छ।